हेलो साथीहरू, नमस्ते र स्वागत छ तपाईहरुलाई आजको भिडियोमा। आज बिहिबार बजार जाँदैछु हैन। अब बजार जाने टाइममा चाहिँ उभिएर अथवा रुममा भएर चाहिँ भिडियो बनाउन पाइँदैन, टाइम नै हुँदैन। त्यसकारण आजको भिडियोमा पनि म तपाईहरुको लागि चाहिँ एउटा मेडिकलको बारेमा हैन, अर्को चाहिँ पोल्ट्री फार्मको बारेमा आजको भिडियोमा जानकारी दिनेछु। अब धेरै साथीहरू चाहिँ डराइराख्नु भएको छ कि मलेसियामा एकदमै हार्ड मेडिकल हुन्छ भनेर है। किनकि मैले पनि फेसबुकमा हेरेको थिएँ, कि एकदमै हार्ड हार्ड हुन्छ यताउति भनेर जुन अरू साथीहरूले चाहिँ एउटा सुझाव सल्लाह दिइराख्नु भएको थियो होइन। धेरै साथीहरूले चाहिँ जहाँसम्म मलाई लाग्यो गलत भनिराख्नु भएको छ। र एकजना साथी चाहिँ हुनुहुन्थ्यो कि मलेसियामा पैसा भयो भने जे पनि हुन्छ भनेर भन्नुभएको थियो। उहाँले भनेको कुरा चाहिँ मलाई सत्य लाग्यो। यो ठाउँमा मलेसियामा पैसा भयो भने जे पनि हुन्छ होइन। त्यसकारण यदि तपाईँहरू चाहिँ मलेसिया आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले जान्नै पर्ने कुरा हो, बुझ्न पर्ने कुरा हो होइन। मेडिकल यो ठाउँमा हार्ड, नर्मल अनि गएर मिडियम कस्तो किसिमको मेडिकल हुन्छ भन्ने कुरा यो चाहिँ तपाईँहरूले बुझ्नै पर्छ। त्यसकारण भिडियो चाहिँ पुरा हेर्नुहोला र पोल्ट्री फार्मको बारेमा पनि तपाईँहरूलाई चाहिँ मैले यो भिडियोमा जानकारी दिनेछु है त। तपाईँहरूले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र मेरो भिडियोलाई लाइक कमेन्ट सेयर अवश्य गरिदिनु होला है। यदि तपाईँहरू मलेसिया आउँदै हुनुहुन्छ र मलेसियाको बारेमा जान्न चाहनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर मेरो च्यानललाई राख्नुहोला है त। प्रथम त कुरा गरौँ साथीहरू मेडिकलको बारेमा है। पुरा पानी आउला जस्तो भइरहेछ हेर्नुहोस्, आकाश पनि कालो भएको छ, कतिखेर पानीले चुट्छ थाहा छैन हेर्नुहोस् है। अब मेडिकल गर्नुपर्दा चाहिँ साथीहरू होइन, यो ठाउँमा अब धेरैले चाहिँ भन्छ कि नेपालबाट पास भएको मान्छेहरू फेल हुन्छ यस्तो उस्तो भनेर हेर्नुहोस्। अब फेल कस्तो कस्तो अब जहाँ रक्सी चुरोट बिडी खाने मान्छेहरू त यो ठाउँमा आएर पास भइहाल्छ। नेपालमा तपाईँहरूले जुन नेपालमा गर्नुहुन्छ नि मेडिकल, सेम त्यस्तै हुन्छ। एक्सरे गर्छ, ब्लड टेस्ट गर्छ, युरिन टेस्ट गर्छ, अनि हाइट नाप्छ, वेट नाप्छ, ब्लड प्रेसर नाप्छ, यति नै हो। यहाँभन्दा अरू केही पनि गर्दैन। अब नेपालमा पनि एक्सरे पनि गर्छ होइन, अनि गएर हजुरहरूको युरिन टेस्ट, ब्लड टेस्ट सबै गर्छ नि नेपालमा पनि, के गर्दैन र? हो, जे जे गर्छ त्यही नै हो है। डराउनु पर्दैन मेडिकलको बारेमा। धेरै साथीहरू चाहिँ एकदमै खतरनाक हुन्छ मेडिकल भनेर चाहिँ अलिकति डराइराखेको अवस्था छ। र मेरो भिडियोमा चाहिँ अलि साथीहरूले चाहिँ लेबी काट्छ कि काट्दैन भनेर सोधिराख्नु भएको छ है। लेबी चाहिँ काट्दैन है साथीहरू, धेरै नै भइसक्यो लेबीको छुट भएको चाहिँ। कम्पनीहरूले चाहिँ तिर्नुपर्छ लेबी, वर्करले चाहिँ तिर्दैन। लगभग 1000 बेसिक भएपछि हाम्रो बेसी लेबी काट्न छोडेको होइन हो है, 1000 बेसिक भएपछि छोड्यो होला। ती नियम सरकारबाट नै 1000 बेसिक भएपछि त लागेको हो के अरे। अनि त्यही हो साथीहरू, 1000 बेसिक भएको बेलाबाट नै लेबी काट्न चाहिँ छोडेको हो। सुनिल दाजु, के मलेसियामा के मेडिकल खतरनाक हुन्छ र?
थाहा छैन हौ, थाहा छैन।
हाम्रो त ए डिएचएल यार, डिएचएलको सप्लाई अनि एक
केही हुँदैन हौ, मेडिकल केही हुँदैन,
केही हुँदैन, खुब डराइराख्नुपर्छ कि मेडिकल यस्तो हुन्छ उस्तो हुन्छ भनेर। सेम नेपालमा गरेको जस्तै त हुन्छ होइन र?
एउटै नै हो।
सेम टु सेम एउटै हो। मैले नेपालमा एक्सरे पनि गरेँ, ब्लड टेस्ट पनि गरेँ, अनि
मेडिकल डराउने भनेको प्रेसर हाई होला मात्रै।
अझ प्रेसर हाई भएको मान्छे दिपक दाईलाई त राख्यो भन्नु न, पैसा खुवाएर त राख्दो रहेछ होइन।
त्यो त पुरानो भएको भएर
त्यही अलिकति पुरानो भएको मान्छेहरूलाई चाहिँ जे होस् पैसा खुवाएर चाहिँ बस्न पनि पाउँछ होइन। यदि
पुरानो कम्पनी हेर्नु हुँदैन, सबै एउटै त हुन्छ।
त्यो पनि हो। अनि तपाईँको भाइ पनि मेडिकल फेल भएर अहिले पैसा तिरेर बस्यो होइन त? 1200 तिरेर मेडिकल फेल भएको मान्छे 1200 तिरेर,
भएर हो कि होइन?
त्यो त अब थाहा भएन, तर मेडिकल फेल भएर 1200 यो हाम्रो दाइसँग पैसा लिएर गएको थियो भाइले, अहिले बसिरहेको छन्। त्यही हो हेर्नुहोस्, मेडिकलको बारेमा चाहिँ खासै डराउनु पर्दैन। र 3 वर्षसम्म चाहिँ लगातार वर्ष वर्षमा हुन्छ मेडिकल होइन। त्यसपछि चाहिँ 2 वर्ष 2 वर्षमा हुन्छ हेर्नुहोस् है। अब हाम्रो पनि यो वर्ष सकेपछि मेडिकल हुन्छ होला, अहिले त भएको छैन। अब कुरा गरौँ साथीहरू पोल्ट्री फार्मको बारेमा है। अब पोल्ट्री फार्मको बारेमा चाहिँ एकजना मेरो साथी कृष्ण साई चाहिँ हुनुहुन्छ यता जोरबारुमा, उहाँ पनि पोल्ट्री फार्म नै काम गर्नुहुँदो रहेछ। उहाँ चाहिँ लेस कुखुरा जुन अन्डा हुँदैन हो, अन्डा कलेक्ट गर्ने, त्यो पोल्ट्री फार्ममा चाहिँ त्यही त हो नि, दाना पानी दिने, बच्चा हुर्काउने, कतै ह्याचरी छ कि बच्चा अन्डालाई ह्याचिङ गर्ने, यस्तै काम हो काम चाहिँ हेर्नुहोस् है। अनि उहाँले भनेअनुसार चाहिँ पोल्ट्री फार्ममा नयाँ आउनेले पनि 2700देखि 3000 कमाउँछ अरे, सन्डे चल्छ अरे के, सन्डे चल्छ अरे। अझ त्योभन्दा राम्रो राम्रो डिपार्ट अनुसार हुन्छ, डिपार्ट राम्रो चल्ने ठाउँमा झनै ओटी धेरै चल्दो रहेछ र 3500, त्यहाँ पुरानो मान्छेहरूले त 4000 5000 पनि कमाउँदो रहेछ भन्ने कुरा गर्नुभयो होइन। त्यसकारण तपाईँहरू मेरो ग्रुपमा जोइन हुनुहोला, मैले डिस्क्रिप्सनमा पनि लिङ्क दिनेछु, वाट्सएप ग्रुपमा जोइन हुनुहोला, तपाईँहरूले सोध्न सक्नुहुन्छ त्यहाँ पनि, र त्यहाँ सर पनि जोइन हुनुहुन्छ होइन पोल्ट्री फार्ममा। त्यसैले नयाँ आउने मान्छेले पनि मजाले 2700देखि 3000 मजाले कमाउन सक्छ भन्ने कुरा गर्नुभएको छ। त्यसैले डराउनु पर्दैन, आउनु होला। काम भनेको त्यही हो, अलिकति हल्का धुलो चाहिँ हुन्छ भन्ने कुरा गर्नुभएको छ है। र अब तपाईँहरू ब्रोइलरमा पर्नुभयो भने चाहिँ त्यही हो, दाना पानी बच्चा हुर्काउने त्यही हो काम त होइन। तर यति हो कि अन्डाको कलेक्ट गर्ने हुँदैन अनि अलिकति काममा कमी आउन सक्छ हेर्नुहोस् है। त्यसकारण बरु जुन ठाउँमा कोइलर अथवा लेस कुखुरा भन्छ नि, अन्डा हो, अन्डा दिने कुखुराहरू पालन गरेको छ त्यस्तो पोल्ट्री फार्ममा चाहिँ अलिकति कमाइको लागि राम्रो। अनि गएर यो सुँगुरको फार्ममा चाहिँ गाह्रो हुन्छ है साथीहरू। अब कटिङमा हालिदियो भने चाहिँ अलिकति गाह्रो हुन्छ, धेरै धेरै ठुल्ठुलो मासुहरू उठाउने यताउति गर्ने होइन भने, नत्र भने सुँगुरको फार्ममा पनि त्यही दाना पानी हाल्ने हो, खासै ऊ त हुँदैन। तर एकदम राम्रो भनेको चाहिँ लेस कुखुराको पोल्ट्री फार्ममा रे अन्डाहरू कलेक्ट गर्ने यताउति गर्दा काम धेरै हुँदो रहेछ। त्यसकारण यदि पोल्ट्री फार्ममा तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ आउनुहोस् मजाले ढुक्कले, 2700देखि 3000 चाहिँ मजाले कमाइ हुन्छ अरे भन्नुभएको छ, चिन्ता गर्नु पर्दैन है। जोरबारुमा चाहिँ छ उहाँ, मेरो साथी पनि वहीँ हुनुहुन्छ। त्यसकारण यदि पोल्ट्री फार्ममा आउने साथीहरू धेरै तपाईँहरूले नै कमेन्ट गरेर नै मैले यो भिडियोबाट जानकारी दिन खोजेको है। त्यसकारण मजाले ढुक्कका साथ आउँदा हुन्छ है त। यो हाम्रो फुच्चे भाइ, यो म्यानमारको हो, यो भन्नुहुन्छ भने मभन्दा ठुलो हो, तर हेर्नु त ज्यान हेर्दा सानो छ।
Apa cekak?
Berapa umur?
Hah?
Awak berapa umur?
Wah. 28.
28 हेर्नु त म सँगसँगैको आमा
Tak kecil.
याला यो अवाकिनी बदनसम्म बायाँ किचीमा। ल त साथीहरू, मेडिकलको बारेमा र पोल्ट्री फार्मको बारेमा यही नै हो। तपाईँहरूले अब के कस्तो अब कुराहरू बुझ्नुभयो होइन। अब म पनि बजार पुगिसकेँ, त्यसकारण अब भिडियोलाई चाहिँ हल्का बिदा हुन चाहन्छु तपाईँहरूबाट चाहिँ होइन। र साथीहरू तपाईँहरूले चाहिँ अब मैले भनिसकेको छु वाट्सएपको ग्रुप छ, डिस्क्रिप्सनमा गएर चेकआउट गर्नुहोला र तपाईँहरूले चाहिँ त्यो वाट्सएप ग्रुपमा जोइन भएपछि केही न केही कुराहरू अवश्य थाहा पाउनुहुन्छ। त्यहाँ गएर नयाँ नयाँ मान्छे भए पनि तपाईँहरूले डिस्कस गरेर केही कुराहरू साटासाट गर्न सक्नुहुन्छ होइन। त्यसकारण लिङ्क चाहिँ डिस्क्रिप्सनमा छ र तपाईँहरूले चाहिँ मलाई कन्ट्याक्ट गर्न चाहे पनि पर्सनल त्यसबाट नम्बर निकालेर कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। आज अलिकति हाट बजारको बेला चाहिँ बाटो अलिकति हुन्छ, बाटो हेर्नुहोस् है। र तपाईँहरूले चाहिँ के हो कि हिजो हाम्रो ग्रुपमा पनि एकदमै कुरा चलिराखेको थियो कि यतातिर कालेहरूको डर के कस्तो छ कस्तो छ भनेर होइन। अब हेर्न सक्नुहुन्छ त यो मैले यसरी भिडियो बनाउँदै गइरहेको छु, अब त्यस्तो भने त मोबाइल पनि लुटिदिन्थ्यो होला हेर्नुहोस् है। त्यसकारण नो टेन्सन भने जस्तो डराउनु चाहिँ पर्दैन, गल्ती चाहिँ गर्न भएन। यो चाहिँ हाट बजार हो है, हाट बजार। अब हाट बजार क्रस गरेर अलि अगाडि एउटा दाइले कपाल काट्नु छ, कपाल काट्न जानु छ। अब यो चाहिँ ग्यारेज हो। ल त साथीहरू, अब आजको भिडियोबाट चाहिँ बिदा हुन्छ है त। हस् त, बाई बाई।